साधारण मान्छेहरूले यो पुँजीमा पहुँच भन्ने कुरो एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो। सुरुमा हामीले भन्दाखेरि यो रामशाहको इन्ट्रेस्ट रेट भन्छ कि 10%, तपाईँहरूले कति सुन्नु भएको छ होइन, 10%मा चाहिँ मान्छेहरूले पाउनु पर्ने भन्ने थियो। तर त्यो सिस्टम चाहिँ त्यति धेरै राम्रोसँग लागू भएको जस्तोमा एकदमै यो शोषणमा आधारित भएर बनाएको सोसाइटी नै हो एक अर्थमा। जस्ट हरेक ठाउँमा हरेक गाउँमा यो तपाईँलाई थाहा छ नि, सामन्ती सिस्टम भनेको बेसिकली तपाईँलाई अरूलाई काम गर्न लगाउने होइन, यही त हो नि बेसिकली। फर्स्ट रिफर्म हामीहरूले गर्दाखेरि जङ्गबहादुर महाराजको पालामा चाहिँ के भयो भने, जङ्गबहादुर सानतिनो कारणले 30 वर्ष शासन चलाएको थियो, धेरैले रियलाइज गर्दैन त्यो कुरा। एउटा चाहिँ यो क्रेडिट मार्केटको रिफर्म पनि थियो होइन, तपाईँहरूलाई थाहा छ 10%को इन्ट्रेस्ट रेट इन्फोर्स गरेको, अनि एउटा तिर्जा सिस्टम भन्ने तपाईँलाई थाहा छैन त्यो गरेको। त्यसपछि तपाईँले जति लोन लिएको त्यसको डबल तिरेपछि वेभ हुने थियो होइन, त्योभन्दा बढ्ता ब्याज दिनु नपर्ने हुने थियो। भेरी भेरी नाइस रेगुलेसन्सहरू आयो मुलुक ऐनबाट, त्यो हामीले लिएर आयौँ। तर 1990 सालतिर आइसकेपछि फेरि एकपटक हामीले सर्वे गरेका थियौँ। म चाहिँ सत्यमोहन जोशीहरू उहाँहरू इन्भल्भ भएको सर्वेहरू होइन, भीमबहादुर पाण्डेले लेख्नु भएको छ यसको बारेमा। उहाँले सर्वे गर्दाखेरि हाम्रो देशको बारेमा के पत्ता लाग्यो भने हाम्रो देश त टोटल्ली साधारण मान्छेहरूलाई एकदमै नरक जस्तो बनाएर राखेको देश रहेछ। धेरै नेपालीहरू त भागेर त्यही बेला हो नि त, तपाईँलाई थाहा छैन, त्यही बेलामा नेपालीहरू इन्डियामा गएर बसेको, ठुल्ठुलो सेटलमेन्ट उहाँ भएको त्यही बेलामा हो भनेको सन् 1850तिर भनेको यो 1910तिरबाट सुरु भएर एकदमै भएको। किन नेपालीहरू यसरी पर पर भागेर गएका छन् त भन्दा सबभन्दा नम्बर वानमा चाहिँ एकदमै चर्को ब्याज। ब्याजहरू कस्तो हो भने यो गाउँ गाउँमा त के को 10% ब्याज हुन्थ्यो, यो त सुके ढाके यस्तो ब्याजहरू भएको होइन। सुके ब्याज भने तपाईँलाई थाहा छ नि होइन, 100 रुपियाँको एक दिनको एक सुका भनेको वर्ष दिनमा डबल हुने। अब हाम्रो देशमा पैसा धेरै छैन, कसैले मतलब 10 रुपियाँ फाइनली के अरे बोरो गरिहाल्यो भने पनि त्यो कमाउने ठाउँ नै छैन कि बजारै छैन। हाम्रो 7 सालतिर आएपछि जम्मा 4वटा मात्रै 5वटा, 10 सालसम्म नै हाम्रो देशमा 10,000 पपुलेसन भएको जम्मा 5वटा सहर हुन्थ्यो, मार्केटै छैन, केही बेचेर पैसै आउँदैन, पैसा लिनलाई इन्डिया जानु पऱ्यो। 16 सालसम्म नै हामीसँग जम्मा 4 करोड रुपियाँको फ्लोट गरे हो। अनि अराउन्ड त्यो बेलामा एउटा आइडिया के हो भने जुद्ध शमशेरको स्पेसल्ली त्यो स्पिच चाहिँ पपुलर छ, तिमीहरू बरु फर्केर गाउँ आउनु पर्दैन, गाउँ आएर तिर्नै सक्दैनौ पैसा, त्यो डबल त्रिबल चौबल कति पुगिसक्यो होइन, बरु तराई नै बस, त्यहीँ सेटल गरेर बस, झापा बस, मोरङ बस, के के बस होइन। पछि चितवन बस्ने भयो। चितवन बस्दाखेरि चाहिँ त्यो बेलासम्म अमेरिकनहरूको इन्फ्लुएन्स आइसकेको थियो नेपालमा। वास्तवमा चितवनको राप्ती दुन सेटलमेन्ट प्रोग्राम नै अमेरिकनहरूले हेल्प गरे हामीलाई होइन। हामीहरू पढेको स्कुल रामपुर क्याम्पस, नारायणघाटबाट तपाईँको हेटौँडासम्मको फर्स्ट रोड होइन, त्यहाँको मलेरिया उन्मूलन सबैमा चाहिँ अमेरिकनहरूको राम्रो कन्ट्रिब्युसन थियो, तर आइडिया पनि भयो। सो हामीले 94 सालमा ब्याङ्क खोलेका थियौँ, नेपाल ब्याङ्क लिमिटेड, जसले चाहिँ एक्चुअली जनताले पाउने क्रेडिटमा अलिकति कन्ट्रोल होस् भन्ने थियो। त्योभन्दा अगाडि चाहिँ खालि व्यापारीहरूलाई यो तेजारथ कर्मचारीहरूलाई मात्रै दिन्थ्यो, जनतालाई पनि अलिकति होस् भनेर गऱ्यौँ। तर मेन सहकारीको चाहिँ गेम त्यहाँबाट सुरु भयो कि यो सयौँ वर्षदेखिको जुन समस्या थियो, जनताहरूले कम ब्याज दरमा सहज रूपमा पैसा नपाउने, त्यसलाई सम्बोधन गर्न इनफ्याक्ट जनस्तरमा र हाम्रो श्रद्धेय बखान सिंह गुरुङज्यू, म एक कक्षा दुई कक्षा कति पढ्दै गर्दा उहाँ बित्नु भयो। हामी बिदा, मैले लाइफमा बिदा भन्ने थाहा पाएकै उहाँबाट हो। उहाँ बितेको दिनमा चितवनमा बिदा थियो, देशभरि थियो थिएन मलाई थाहा छैन, चितवनमा चाहिँ थियो होइन। बुढो मन्त्री हुनुहुन्थ्यो के अरे, अनि उहाँले सुरु गर्नुभएको शारदा नगरमा होइन। त्यो चाहिँ के थियो भने त्यहाँनिर हामी सबैलाई पैसा चाहिन्थ्यो। मेरो बुवाहरू पनि लगभग त्यही बेला चितवन झरे हो, खोरिया फाँडेर बसेको, मलेरिया थियो। हामी 10जना मध्ये 4जना मरेको बच्चाहरू होइन, बच्चाहरू त्यसै मर्थ्यो पहिला चितवनमा। अहिले पो चितवन राम्रो देखिएको छ होइन। पहिला त हामीहरू जन्मिँदाखेरि आमाहरू नै बित्ने हो कि जस्तो थियो। म जन्मिँदाखेरि 4 घन्टा लेबर भएको थियो भन्नुहुन्थ्यो आमाको होइन। हामी खेतमा जन्मेको हो, त्यसै हुर्किएको हो, घरमा टोइलेट थिएन चितवनको होइन। त्यही भएर चाहिँ म के भन्छु भने तपाईँहरूलाई यो जुन सहकारीको छ, अहिले मैले राष्ट्र ब्याङ्कमा आएपछि पनि एउटा कुरो भनिराखेको छु, दोहोऱ्याइराखेको छु, यो डिपोजिटहरू भनेको पब्लिक गुड्स हो भनेको। पब्लिक गुड्स भनेको के हो तपाईँले याद गर्नुपर्छ। पब्लिक गुड्स भनेको जस्तो सबभन्दा राम्रो प्रोजेक्ट लेख्नेले मात्र ऋण पाउने भनेर भन्यो भने एकदम धनी मान्छे र एउटा विद्वान मान्छे बसेर 70 खरब रुपियाँकै सबै आफैले लैजाने ऋण त्यो प्रोजेक्ट लेख्न सक्छ होइन। तर जसरी कुनै एउटा धनी मान्छेले यो हावा जति जम्मै मैले किनेँ यो मेरो हो, तिमीहरूले फेर्न पाउँदैनौ भन्दैन नि त।
हावा त जति आफूलाई चाहिने त्यही फेर्छौँ हामी, छोडिदिन्छौँ होइन। पहिला पहिला खोलाको पानी पनि त्यही हो, तपाईँलाई जति मन लाग्यो त्यति औँजली यसो निकालेर खायो भयो, अहिले त पिउनु मिल्ने पानी छैन होइन। तपाईँले यो सबै मैले किनेँ, म सबभन्दा धनी, म पावरफुल, तिमीहरूले पानी पिउनु पाउँदैनौ भनेर त भन्दैन नि त कसैले होइन। हामीले पहिला भन्दाखेरि जमिनको बारेमा पनि त्यही भन्यो, जमिन पनि भगवान्ले दिएको चिज हो, तपाईँलाई परिवारलाई जति चाहिन्छ त्यति खेती गर्ने, त्यो तपाईँको। यो हजारौँ बिघा जमिन राख्ने भन्ने त ननसेन्स हो नि त होइन। तपाईँलाई आवश्यकता परेको जमिन तपाईँको हो, यो त भगवान्ले दिएको कुरो। जमिन कसले मान्छेले कहाँ आउन गर्न सक्छ भन्ने पहिला कन्सेप्ट त्यो हो। जसरी हावा, पानी, जमिन भनेको तपाईँलाई चाहिएको जति तपाईँले युज गर्ने हो, चाहिएको जति चाहिँ युज गर्नु। अब जमिनलाई चाहिँ हामीले एसेटको रूपमा लिएर अलिकति कन्सन्ट्रेसन भएको छ होइन। त्यस्तै पब्लिक गुड्स भने पनि कसैले चाहिँ म दुईवटा भैँसी पालेर मेरो छोराछोरी हुर्काउँछु, त्यसको दुधको पैसाले बेचेर गर्छु, जुन मेरो बाले गर्नुभएको थियो बाहिर, मेरो बुवा रेगुलर इन्कममध्ये एउटा त्यो दुध बेचेर कमाएको पैसा हो, त्यसले हामी छोराछोरीलाई पढाउनु भयो। त्यसले के हुन्छ भने सानो सानो यसरी दुध बेचेर आएको पैसा, सानोतिनो पैसाले रेगुलर इन्कम आउँछ मान्छेको घरमा, त्यसले छोराछोरी पढाउन सक्छ, गरिबी त्यसले उन्मूलन गर्न ठुलो मेहनत गर्छ, ठुलो ठुलो कन्ट्रिब्युसन गर्छ होइन। त्यही भएर चाहिँ हरेक जनताले दुईवटा भैँसी पालेर म छोराछोरी हुर्काउँछु भन्यो भने त्यो पाउने भयो। दुई चारवटा गाई बाख्रा पालेर म होइन कपडा किन्ने व्यवस्था गर्छु, दसैँ मनाउँछु भन्यो भने त्यो पाउनु पऱ्यो। त्यो बेसिक प्रिन्सिपल हो सेभिङहरू। हामीले त्यसैमा आधारित भएर गाउँ गाउँमा घर घरमा सेभिङ पुऱ्याउनु पऱ्यो होइन, क्रेडिटको एक्सेस टु क्रेडिट पुऱ्याउनु पऱ्यो, त्यो इम्पोर्टेन्ट चिज हो। र त्यसको लागि अहिले पनि मैले हामीहरू अब तपाईँहरूलाई थाहा छ सहकारी भनेपछि राष्ट्र बैंक हाम्रो सर्टेन दायित्व मात्रै छ। तर तपाईँहरू सहकारी भनेको सबैको पैसा जम्मा गरेर काठमाडौँमा जग्गा किन्ने होइन, होइन। एकदम क्लियरली तपाईँहरूलाई भन्छु, सहकारी म अहिले हाम्रो सिओहरूलाई पनि त्यही भने, सिओ भनेको सबैको पैसा गाउँबाट पैसा सोरेर ल्याएर काठमाडौँमा इन्भेस्ट गर्ने होइन। किनभने त्यो जुन ऋण छ, त्यो जुन पैसा छ नि हाम्रो डिपोजिट, त्यसमा चाहिँ मिनिमममा सबैको अधिकार छ। पब्लिक गुड्स जस्तै पानी हावा भने जस्तै हो। कुनै पनि नेपालीलाई म 2 लाख रुपियाँ बोरो गरेर, त्यही भएर हाम्रो 7 लाख त निर्ब्याजी पनि भनेको छौँ समूहमा, त्यो के अरे माइक्रो फाइनेन्सहरूकोमा बोरो गरेर मेरा छोराछोरी पाल्छु भन्यो भने त्यो अधिकार त हुनु पऱ्यो नि त होइन। त्यो सेन्समा त्यो आइडियल अधिकार हो। हामी जान खोजेको चाहिँ त्यहाँ हो, जान खोजेको त्यहाँ हो। सबैलाई गरी खाने एउटा बाटो होस्, सबैलाई एक्सेस टु क्रेडिट होस्, कसैले नै धेरै चर्को ऋणमा चर्को ब्याजमा ऋण लिनु नपरोस् र त्यही दायित्वमा सहकारी पनि अगाडि बढोस् भन्ने छ मेरो। सहकारी फेरि तपाईँहरू अर्को सामन्तवादको रूप नहोस्, अर्को कन्सन्ट्रेसन अफ वेल्थको रूप नहोस्। तपाईँहरूको दायित्व भनेको जति तल पुग्न सक्नुहुन्छ, जसको कोही छैन त्यसको सहकारी छ भन्ने स्थिति बनाउनु भयो भने, र फेरि धेरैलाई व्यवसाय गर्न आउँदैन। मैले मेरै आफ्नै बुवाको भन्छु, मेरो बुवालाई ऋण दिएर तपाईँले व्यवसाय गर भने उहाँले सक्नुहुन्थेन। किन कति महिला तपाईँले मलाई बिजनेस गर भने, मलाई समोसा बेच्नु भने म सक्दिनँ होइन। बिजनेस भनेको नि त्यो ठुलो स्किल हो, हेर्नुहोस्, कहीँ पढाइँदैन त्यो, एकदम मेहनत गरेर 10 थरीलाई हात जोडेर हजुर मेरो सामान किन्नुहोस्, अर्कोको भन्दा राम्रो छ भनेपछि नै हुने कुरो हो। त्यही भएर व्यवसाय बनाउने, प्रड्युसर बनाउने, यो सबै बनाउन साना साना मान्छेहरू जसको चाहिँ अरू केही छैन, सानो सानो कुरो एक्सेस दिएर परिवार पाल्न सक्ने बनाउने दायित्व सहकारीको हुन्छ। सहकारी माइक्रो फाइनेन्सहरू, इभन फाइनेन्सहरू मैले के सोचिरहेको छु भने हाम्रो एकदम निम्न स्तरको होइन, आर्थिक रूपमा पछाडि परेको विभिन्न कारणले त्यो फ्यामिलीहरूसम्म पुगोस्। उनीहरूलाई सक्यो भने तपाईँहरूले व्यवसाय गर्नु सिकाइदिनुहोस्। यो घाँस बेचेर यति पैसा आउँछ भन्ने थाहा छ भने उनीहरूलाई पनि थाहा होस्। हाम्रो चितवनमा हामी हुर्किँदाखेरि कुखुरा बेचेर धेरैले छोराछोरी हुर्काए, पढाए, गाई भैँसीको दुध बेचेर पढाए, त्यो आफ्नो खेतबाट बाली निकालेर पढाए। बाली अलिक धेरै उत्पादन भयो भने त्यही अनुसारको इन्कम हुन्छ। त्यो आधारमा जति तल्लो लेभलको मान्छेहरूलाई, तल्लो आर्थिक रूपमा तल्लो लेभलकोलाई हामीले सहयोग गर्न सक्छौँ, त्यति देशमा चाहिँ यो दिगो विकास हुन्छ भन्छ भने सस्टेनेबल डेभलपमेन्ट। तल नै बलियो नभइकन माथि मात्र खरबपति निकालेर मात्र भएन, अरबपति खरबपति निकालेर मात्र भएन, त्यो तलको चाहिँ हामीलाई चाहिएको छ। त्यसमा सहकारीहरूको एकदमै भूमिका छ, तपाईँहरू सबैको भूमिका छ होइन। मेहनत गरेर गर्नुहोला भन्ने छ। म यही अनुसार म तपाईँहरूलाई यही शुभकामना दिएँ। हस्।